नमस्ते, मेरो नाम मुकेश, म चाहिँ सुदूरपश्चिमबाट। एउटा सानो उदाहरणबाट म सुरुवात गर्न चाहेँ। 2079को निर्वाचनमा डडेलधुरामा शेरबहादुर देउवाले पैसा बाँडी राख्नु भएको थियो, त्यो भिडियो सार्वजनिक भयो। त्यसपछि कुनै खालको भनौँ न प्रक्रिया नै अगाडि बढेन। आज दुईजना हुनुहुन्छ, एउटा प्रहरी प्रशासनबाट हुनुहुन्छ, एउटा निर्वाचन आयोगबाट हुनुहुन्छ। म दुवैजनालाई एउटा आरोप पनि हो, मेरो उत्सुकता पनि हो, होइन? अब तपाईँहरूको नियुक्ति मन्त्री परिषदले गर्छ, अब त्यसपछि अब देउबामाथि कानुनी रूपमा अथवा उम्मेदवारी नै बदर गर्न सक्ने काम निर्वाचन आयोगले गर्न सक्छ, कानुनी रूपमा प्रहरीले सक्छ भन्दाखेरि अब देउबालाई त्यो आँट किन आउँदैन कारबाही गर्ने, होइन? अब उहाँ मन्त्री परिषदमा प्रमुख हुँदै गर्दाखेरि नियुक्त भएका मान्छेहरू कर्मचारी होइन, राजनीति त परिवर्तन भइरहेछ होइन। 2007 सालदेखि 82सम्म परिवर्तन भयो, तर कर्मचारी तन्त्रमा परिवर्तनको प्रश्न गर्दा र गरिराख्दाखेरि जब कुनै कर्मचारी राजनैतिक नियुक्तिबाट अथवा मन्त्री परिषदबाट नियुक्त हुन्छ भने त्यो मान्छेले नेताहरूमाथि कसरी कारबाही गर्न सक्छ? यो ब्युरोक्रेसीमा चेन्जका लागि यो अन्य विकल्पहरू केही देख्न सक्नुहुन्छ कि, अथवा तपाईँहरूले चाहिँ त्यस्ता भनौँ न किन चाहिँ गर्न सक्नुहुन्न? त्यति मात्रै मेरो प्रश्न।
यो प्रश्न चाहिँ एकदम धेरै आउने हो प्रशासनिक नेतृत्वलाई पनि, अनि अहिलेको अवस्थामा त संवैधानिक तहमा रहेका व्यक्तिहरूलाई पनि। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने, प्रधानमन्त्रीको स्वीकृति बिना अहिले त हामीले कानुनै बनायो, नियुक्ति नै नहुने, प्रधानमन्त्रीको जसरी हुन्छ सहमति हुनै पर्ने। प्रहरी त प्रत्यक्ष अप्रत्यक्ष रूपमा गृहमन्त्रीलाई रिपोर्ट गर्नुपर्ने भएका कारणले मन्त्री परिषदप्रति उत्तरदायी हुनुपर्ने भइहाल्यो। यो हुँदाखेरि भोलिका दिनमा पनि प्रधानमन्त्री अथवा भावी प्रधानमन्त्रीका रूपमा हेरिएका व्यक्तिहरू, कुनै पार्टीका सभापतिहरू उठ्ने निर्वाचन क्षेत्रमा धाँधली हुन्छ भनेर व्यापक आरोप लाग्छ निर्वाचन आयोगलाई पनि र प्रहरी प्रशासनलाई पनि। यो प्रश्नको जवाफ के हुन सक्छ?
वास्तवमा यो हाम्रो पनि प्रश्न हो। कस्तो भने यो अलिकति मैले समय लिएँ यसमा, पछाडि जानुपर्ने हुन्छ। जस्तो नेपाल प्रहरीको अथवा निजामती प्रशासनको स्थापना कसरी भयो? नेपाल प्रहरीको स्थापना 2008 सालमा भयो। त्यसमा चाहिँ 2007 सालका फ्रिडम फाइटर्स र नेपाली सेनाको सानो रामदल भन्ने टुकडी राखेर चाहिँ भयो। र 2012 सालमा ऐन आयो। त्यो ऐन चाहिँ निजामती र प्रहरीको ऐन बनाउनलाई चाहिँ इन्डियाबाट बुच कमिसन भन्ने नेपाल आयो। र चाहिँ इन्डियाबाट हाम्रो प्रहरीमा के भयो त भन्नुहुन्छ भने इन्डियन पुलिस एक्ट 1861 लाई करिब करिब कपी गरियो 2012 को ऐनमा। त्यो के थियो त भन्ने हेर्दाखेरि 1861को ऐन चाहिँ 1857को सिपाही विद्रोह भएपछि ब्रिटिसले इन्डियन पपुलेसनलाई कन्ट्रोल गरेर आफ्नो सत्ता कायम राख्नको लागि बनाइएको ऐन थियो। त्यही हाम्रो यहाँ आयो। यहाँ आइसकेपछि हामी त्यसलाई कोलोनियल चाहिँ फिलोसफी भएको ऐन भन्छौँ र त्यसले नेपालमा पनि के भयो त भन्दा पहिला बडा हाकिम भए, अञ्चलाधीश भए, अहिले सिडिओ कर्मचारी भए। पुलिसलाई जब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जसले नियुक्ति गर्छ त्यसैप्रति उत्तरदायी हुन्छ। उत्तरदायी को प्रति हुन्छ पुलिस भन्दाखेरि पुलिस तिनवटा कुरामा चाहिँ पुलिस उत्तरदायी हुन्छ। एउटा ऐन कानुन, नेपालको संविधान लगायतका ऐन कानुनमा चाहिँ पुलिस एकाउन्टेबल हुन्छ प्रहरी। अर्को चाहिँ अवश्य पनि नेपाल सरकारको नीतिअनुसार काम गर्छ। अर्को एकाउन्टेबिलिटी चाहिँ जहिले पनि समुदायप्रति हुन्छ र त्यसै कारण पनि यसलाई पुलिसलाई कसरी डिफाइन गरिन्छ अहिले भन्नुहुन्छ भने सोसियल कन्ट्र्याक्टको यो चाहिँ एउटा गार्जियन हो भनी भनिन्छ। किन अगाडि बसेर जो सोसियल कन्ट्र्याक्टमा आएको जुन सरकार हुन्छ त्यसको कामहरूको गार्जियनसिप पनि यसले लिन्छ भनिन्छ। अब कुरा आयो, अब त्यस बेलाको ऐन चेन्ज किन गर्नु भएन भन्ने कुरा आउँछ। 2012 सालको ऐन अहिलेसम्म चेन्ज भएको छैन। योभन्दा पहिलाको चाहिँ विधेयक योभन्दा संसदमा आयो, त्यो विधेयक हेर्दाखेरि हामीलाई रुन मन लाग्यो। त्यो 2012 सालभन्दा रिग्रेसिभ ऐन ल्याएर आइदिनु भयो उहाँहरूले, हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो हाम्रो पनि सबैको चाहिँ माग के हो त भन्दाखेरि अबको पुलिसिङ डेमोक्रेटिक पुलिसिङ हुनुपर्छ, त्यसको सिद्धान्तमा आधारित हुनुपर्छ। यदि हाम्रो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो भने त्यो व्यवस्थाको एकाउन्टेबिलिटीको अनुसार त प्रहरी पनि त्यसरी आउनु पऱ्यो नि त। प्रहरीको जसले नियुक्ति गर्छ त्यो प्रति मात्रै त हुनै सक्दैन। कानुन ठिक छ, सरकारको नीति निर्देशन तर उत्तरदायित्व समुदायप्रति हुनुपर्छ, नागरिकप्रति हुनुपर्छ। र त्यो ऐन बनाउनको लागि चाहिँ प्रयास त हामी पनि छौँ, तपाईँ सबैको सहयोग पनि चाहिन्छ। र यो सिफ्ट गर्ने बेला आइसकेको छ। अब यो पहिलाको उसले चाहिँ यो निर्वाचनको मात्रै कुरा गरेन मैले, यसमा धेरै कुराहरू आएको छ। तपाईँहरूले एउटा कुनै भिडियो देख्नुभयो होला, त्यही आन्दोलनको क्रममा एकजना डिएसपीको ट्युनिक लगाएको एकजना केटाले चाहिँ यो पुलिसको अफिस जलाऊ भन्छ, त पछि हेर्दाखेरि त्यो चाहिँ प्रहरी जवानबाट बर्खास्त गरिएको व्यक्ति रहेछ।
हो
तर उसले भनेको कुरा मननीय किन थियो त भन्दाखेरि यिनीहरूले ठुलालाई छोड्छन्, सानालाई मात्रै कारवाही गर्छन् भनेर उसले भन्यो।
हो
हेर्नुहोस्, त्यो मननीय कुरा त्यहाँनिर छ। हामीले त्यो कुरामा सिफ्ट कसरी ल्याउने त? पर्सेप्सन त त्यही रहेछ नि त, यो त निर्धाको लागि मात्रै रहेछ भन्ने कुरो बुझ्यो नि त त्यहाँनिर।
हो
त्यसैले यो सिफ्ट ल्याउनको लागि मलाई विश्वास छ अब आउने जुन सरकारहरू हुन्छन् उहाँहरूले गर्नुपर्छ। जहाँसम्म अघि भन्दै हुनुहुन्थ्यो, एउटा कुरा म थप्छु हजुरको अघि कुरामा, जब समस्या आयो नि त, एउटा समस्या आएपछि आन्दोलन भयो नि त होइन, त्यो समस्या चाहिँ स्ट्रक्चरल पनि छैन है, त्यो प्रक्रियागत मात्रै पनि छैन, मात्रै छैनन् ती कुराहरू। अहिलेकै संसदमा आउँदाखेरि फेरि हङ पार्लियामेन्ट हुन्छ कि, we don't know.
हो
अनि त्यो अहिले नयाँ र पुरानो मिलेर सरकार बनाउने हुन् कि त्यो पनि थाहा छैन नि हामीलाई, होइन। त्यसैले गर्दाखेरि त्यो स्ट्रक्चरमै समस्या छ हामीलाई लाग्दाखेरि चाहिँ। जबसम्म यस्तो खालको व्यवस्था गरिन्छ, समानुपातिकमा त्यस्ता खालका अनुहार त आउने नै भए त, प्लस चाहिँ सरकार बन्दाखेरिका पनि उनी नीति फेरि बिगारेर नीति नरहेका पार्टीको जस्तै चाहिँ मिलेर बनाउँदाखेरि त्यो सरकारको डेलिभरी के हुने, त्यो डेलिभरी एउटा व्यक्तिले गर्ने होइन, सिस्टमले गर्ने होला नि त।
हो सिस्टम।
त्यसैले गर्दाखेरि यसमा समस्या देखिन्छ।
हस्, अब नियुक्ति भइसकेपछि संवैधानिक निकायका प्रमुखहरू सरकारप्रति उत्तरदायी भइरहनु पर्दैन अथवा संवैधानिक परिषदप्रति पनि त्यति उत्तरदायी भइरहनु पर्दैन, राष्ट्रपतिलाई बुझाउँदा हुन्छ।
यसको
तर किन यो आरोप लागिरहेको छ निर्वाचन आयोगलाई?
हजुर, त्यो मान्छे हो, त्यही समाजमा हुर्केको होला, त्यही समाजमा बसेको होला, कसैप्रति चाहिँ अलिकति पोलिटिकली पनि अलिकति टिल्टेड पनि हो कि, कसैलाई चाहिँ म यसो गरिदिन्छु नि, म तपाईँलाई भने पनि छ कि, अब त्यो पनि शङ्का त गर्नु पऱ्यो नि, मलाई पनि भनेको थियो कि त्यस्तो, अरूको लागि पनि भन्छ कि भन्ने चाहिँ हामीले चाहिँ बाहिरबाट हेर्दा देख्छौँ। त्यो नियुक्ति प्रक्रिया हेर्नुभयो भने संवैधानिक निकायको प्रमुख र सदस्यहरूको नियुक्ति प्रक्रिया हेर्नुभयो भने रोबस्ट छ। रोबस्ट भनेको के भन्दा त्यहाँ चाहिँ प्रधानमन्त्री मात्र हुँदैन, एउटा समिति हुन्छ, संवैधानिक समिति हुन्छ नि, त्यो पार्लियामेन्ट भएको बेलामा हुन्छ। अहिले जसरी नियुक्ति गर्न गाह्रो भयो हामीलाई, प्रमुख आयुक्त नियुक्ति गर्न सकेका छैनौँ त्यस्तो, र अर्को सदस्य पनि खाली भएको छ, हामीले नियुक्ति गर्न सकेका छैनौँ। सो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र अनि चाहिँ त्यो पार्लियामेन्टको चाहिँ एउटा कमिटी छ त्यो, त्यसपछि तिनीहरू मिलेर भएका नेपालीहरूमध्ये उपयुक्त कसले एप्लाई गर्छन् तिनीहरूले एप्लाई गरेकालाई चाहिँ मूल्याङ्कन गरेर त्यसलाई सिफारिस मात्रै गर्ने काम हुन्छ। त्यो सिफारिस गरिसकेपछि त्यसपछि त्यसलाई त्यो सिफारिस गरिएकोलाई त्यो समितिमा राखेर समितिले चाहिँ नाम चाहिँ फाइनल गर्छ र त्यसलाई राष्ट्रपतिद्वारा नियुक्ति गरिन्छ। र यो प्रक्रिया आफैमा संसारको सबभन्दा राम्रो प्रक्रिया मध्ये हो। इन्डियामा चाहिँ कुरा गर्नुभयो भने डाइरेक्टली चाहिँ नियुक्ति हुन्छ, त्यो एउटा पोलिटिकल्ली नै नियुक्ति हुन्छ, हाम्रो पोलिटिकल्ली होइन, किनभने सबै संविधानविदहरू र अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश सदस्य भएको त्यस्तो संवैधानिक समिति हुन्छ, त्यसबाट चाहिँ नियुक्तिको प्रक्रिया हुन्छ।
हो हुन्छ,
तर पनि त्यो मान्छे समाजको हो र अनि कसैले अब नियुक्तिको लागि एप्लाई गर्नुहोस् भनिसकेपछि अहिलेको विधिमा एप्लाई गरेर अनि त्यो बायोडाटा एनालाइसिस गरेर त्यो प्रक्रियाबाट छानेर त उहाँहरू 6 जना 5 जना जति हुनुहुन्छ भने छानेर पठाएपछि मात्र त्यसलाई चाहिँ अनि पार्लियामेन्टको सुनवाई, पार्लियामेन्टको कमिटीले चाहिँ त्यहाँ बेसरी स्क्रुटनाइज गरिसकेपछि तपाईँले चाहिँ मलाई मुद्दा हालेर फेरि सर्वोच्चमै मुद्दा हालेर तपाईँ फलानु फलानुमा बर्बाद नराम्रो काम गर्नुभएको थियो भनेर त्यो सुनवाईमा त मेरो प्रमाणित भयो भने म चाहिँ जान नपाउने स्थितिमा त्यसरी खारेर पठाउने चाहिँ हामी कहाँ साह्रै नै पोलिटिकल मान्छे एपोइन्टमेन्ट गर्ने गरेको भएर होला यो स्ट्रङ चाहिँ व्यवस्था गरेको छ। र त्यो व्यवस्था खालि निर्वाचन आयोगलाई मात्रै होइन, संवैधानिक निकायका सबै सदस्यहरूको लागि हो। त्यस हुनाले चाहिँ हामीले के विश्वास गर्नु पर्यो भने यही नेपालमा जन्मेका, यहीँ हुर्केका, यही संस्कार, यही संस्कृति, यही धर्म, यही परम्परा लिएका, अनि यसो हेर्दाखेरि चाहिँ म जस्तै रहेछ, त्यो त मेरै मान्छे हो कि भन्ने हुन्छ नि, त्यस्तो हाम्रो मनमा आउने खालका मान्छेहरूलाई त्यो टिका लगाइदिने पनि चलन छ। हामीले नियुक्ति गरेको भने मानेन अरे, मैले चाहिँ कारवाही गरेँ गृहमन्त्रीलाई, अब तत्कालीन चाहिँ पार्टीको नेता नै थिए वामदेवजी, अब अहिले भनिदिएँ मैले चाहिँ चिठी चाहिँ उहाँले के गर्नुभएको छ कथा नै भनिदिन्छु। निर्वाचनको कुरा हो, मलाई चाहिँ लाजै लाग्दैन पटक्कै। एउटा चाहिँ उपनिर्वाचनमा त चाहिँ त्यसले मेरो फोटो राखेर चाहिँ भन मैले चाहिँ मेरो फोटो मुनितिर म चाहिँ यो जित्यो भने उसलाई चाहिँ त्यो जिल्लामा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ गर्न सक्छु भन्ने खालको कुरा राखेर चाहिँ प्रचार प्रसारमा चाहिँ पोस्टर टाँसेपछि उहाँलाई चाहिँ उसलाई त कारबाही गरियो गरियो, गृहमन्त्रीलाई पनि तपाईँले यो किन दिनुभयो भनेर चाहिँ स्पष्टीकरण सोधियो। अनि अब यो सोद्धाखेरि चाहिँ सबैलाई चाहिँ सोध्न मन लाग्दैन होला, तर पनि अब सोध्न सोधेमा हामीले चाहिँ कारबाही एक दुईजनालाई गर्ने अवस्थामा पुग्यो। त्यस कारणले यो हामीहरूले एकहोरो नेगेटिभ मात्रै नहेरौँ, यो प्रक्रिया चाहिँ हाम्रो संसारले प्रशंसा गरेको प्रक्रिया छ, नियुक्ति प्रक्रिया। तथापि त्यो व्यक्ति कुनै न कुनै रूपमा कसै न कसैसँग त अलिकति सकारात्मक रूपमा हेर्ने गर्ला, तर निर्वाचनको प्रक्रियामा होस् अथवा अन्य प्रक्रियामा होस्, मलाई लाग्छ ओभरअल निर्णय गर्दाखेरि चाहिँ त्यस्तो खालको बायस निर्णय हुन्छ भन्ने मलाई लाग्दैन। हामीले विश्वास गर्नुपर्छ, किनभने हामी यस्तै संस्थाले चाहिँ काम गरेर हामी अहिलेसम्म नेपाली रहेका छौँ।